हालेलुया। परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई हप्तैभरिकन सुरक्षा गरिकन फेरि पनि आजको साँझ सङ्गतिमा भेला गर्नुभएको छ। आमेन। यो समयहरू परमेश्वरले जुटाउनु भएको छ, यो मन हृदयहरू परमेश्वरले दिनुभएको छ। हुन्छ, आउनुहोस्, हामी ढिला नगरिकन वचनतिर जाउँ। अनि वचनको लागि तयार हुनुहुन्छ? हालेलुया। तपाईँहरू सबैलाई वचनको भागमा म स्वागत गर्छु। परमेश्वरले तपाईँहरू प्रत्येकलाई आज यहाँबाट भरेर पठाउनु भएको होस्। हालेलुया। बाइबलले भन्छ स्वर्ग र पृथ्वी टलेर जान्छ तर परमेश्वरको वचन टल्दैन। आमेन। उहाँले जे भन्नुभएको छ, वचनले, बाइबलले जे भनेको छ त्यो एउटा पनि नछोडी पुरा हुन्छ। हालेलुया। वचन जीवित छ, सत्य छ, क्रियाशील छ। आमेन। हामीले विश्वास गऱ्यौँ भने, हामीले रिसिभ गऱ्यौँ भने हामी जस्ताको तस्तै रहने छैनौँ। आमेन। एउटा लेभलदेखि अर्को लेभलमा हामी माथि माथि उक्लँदै जानेछौँ। आउनुहोस्, त्यसको लागि वचनभन्दा अगाडि हाम्रो हृदयलाई तयार गरौँ, पवित्र आत्मालाई हामी कार्य गर्न दिउँ आजको साँझ, ताकि हामी जस्तो आएका छौँ त्यस्तै यहाँबाट फर्केर जाने होइन। यहाँबाट जाँदाखेरि हामी वचनले भरिएर, परमेश्वरको उपस्थितिले, आनन्दले भरिएर, निको भएर हामी जान सकौँ। हालेलुया। कतिचोटि हाम्रो शरीरमा देखिने चोटहरू नभए तापनि भित्र हाम्रो चोटहरू लागिराखेको हुनसक्छ। परमेश्वरले निको पार्नुहुन्छ, उहाँको वचनले निको पार्दछ। हालेलुया। त्यस कारणले गर्दा परमेश्वरको उपस्थितिलाई, परमेश्वरको वचनलाई, परमेश्वरलाई हामीले आदर गर्नु जरुरी छ। आमेन। हालेलुया। आज चाहिँ हामी परमेश्वरको समयको विषयमा सिक्नेछौँ। भन्नुहोस् त, परमेश्वरको समय, परमेश्वरको समय। फेरि भन्नुहोस्। आज हामी यो विषयमा सिक्नेछौँ परमेश्वरको वचनबाट। जब आज साँझको लागि मैले कुन वचन प्रचार गर्ने होला प्रभु भनिकन प्रार्थना गरिराखेको थिएँ 2-3 दिनदेखि। लास्टको मङ्गलबार हाम्रो सङ्गति सकिसकेपछि त्यो दिनबाट नै मैले प्रार्थना गरिराखेको थिएँ। अनि एउटा रातमा परमेश्वरले सपनामा मलाई दुईटा शब्द दिनुभयो, काइरोस अनि क्रोनोस भन्ने। अनि बिहान बिउजिँदै गर्दाखेरि मेरो हृदयमा, मेरो सोचमा काइरोस, क्रोनोस, समय, समयको विषयमा म बिहान बिउजिँदै गर्दाखेरि यो सोचमा, यो विचारमा म बिउजिराखेको थिएँ। अनि परमेश्वरलाई मैले सोधेँ। परमेश्वरलाई सोध्दै गर्दाखेरि परमेश्वरले मलाई आजको साँझ यो वचन प्रचार गर्नको लागि त्यो दुईटा शब्द दिनुभएको रहेछ समयको विषयमा। अनि हेर्नुहोस् है, परमेश्वरले नि तपाईँ र मेरो जीवनमा ऋतुहरू राख्नुभएको हुन्छ, समयहरू राख्नुभएको हुन्छ। जसरी संसारमा विभिन्न ऋतुहरू छ, संसारको क्यालेन्डर अनुसार विभिन्न ऋतुहरू, विभिन्न सिजनहरू छ। हेर्नुहोस् है, त्यसरी नै परमेश्वरले तपाईँ र मेरो जीवनमा ऋतुहरू, सिजनहरू राख्नुभएको हुन्छ, उहाँबाटको समय राख्नुभएको हुन्छ। अनि तपाईँ र मैले चाहिँ उहाँबाटको कुन समय चलिराखेको छ तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो मण्डलीमा कुन सिजन चलिराखेको छ, परमेश्वरको कुन ऋतु, कुन आयामभित्र उहाँले लान चाहनुहुन्छ, त्यो कुरालाई बुझिकन हामीले त्यो अनुसार एक्ट गर्नु जरुरी छ, त्यो अनुसार हामीले काम गर्नु जरुरी छ। आमेन। यदि हामी नतिजा पाउन चाहन्छौँ भने, यदि हामी बढ्न चाहन्छौँ भने, यदि हामी सफलता पाउन चाहन्छौँ भने परमेश्वरको तरिकाको सफलता, बाइबलले भनेको सफलता, बाइबलले भनेको फलवन्तता यदि हाम्रो जीवनमा हामी देख्न चाहन्छौँ भने परमेश्वरबाटको समय र ऋतुलाई हामीले पहिचान गर्नु जरुरी छ। आमेन। परमेश्वरबाटको ऋतु र समयलाई हामीले पहिचान गर्न नसक्दै गर्दाखेरि धेरै कुराहरू हामी मिस गरी पठाउँदो रहेछौँ हाम्रो जीवनमा। परमेश्वरले अवसरहरू ल्याउनु हुँदो रहेछ, अवसरहरूको ढोकाहरू खोल्नु हुँदो रहेछ, विभिन्न समयहरू, क्षणहरू ल्याउनु हुँदो रहेछ। त्यो क्षणलाई, परमेश्वरले ल्याउनु भएको त्यो समयलाई, ऋतुलाई त्यति बेला हामीले बुझिकन त्यो अनुसार हामीले कार्य गऱ्यौँ भने हामी बढ्ने रहेछौँ, हामी उठ्ने रहेछौँ, हामी सफलतातिर, परमेश्वरकोतिर हामी उठ्ने रहेछौँ, बढ्ने रहेछौँ, फलवन्ततातिर, हामी जागृतितिर बढ्ने रहेछौँ। तर परमेश्वरको समय र ऋतुलाई हामीले पहिचान गर्न नसक्दै गर्दाखेरि, अन्जान हुँदै गर्दाखेरि हामी आफ्नै कुराहरूमा अल्झिएर बसिराखेको हुँदो रहेछौँ। अनि परमेश्वरको ऋतु समय मिस भएर अगाडि बढिसकेको हुन्छ। बुझ्ने मानिसहरूले, पहिचान गर्न सक्ने मानिसहरूले त्यो कुरालाई पहिचान गरिकन पक्रिसकेका हुन्छन्, त्यो आयामभित्र छिरिसकेका हुन्छन्। त्यस कारणले गर्दा आजको साँझ परमेश्वरले उहाँबाटको ऋतु अनि उहाँको समयलाई जान्नको लागि, पहिचान गर्नको लागि हामीलाई उत्साह दिँदै हुनुहुन्छ। आमेन। उपदेशक 3:1-8 हामी पढौँ। शीर्षकमा प्रत्येक कुराको लागि समय छ, सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय, युद्ध गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय। हालेलुया। आकाशमुनि हरेक क्रियाकलापको के छ अरे? कार्यकलापको समय छ भन्छ बाइबलले। रोप्ने एउटा समय छ अरे, कटनी गर्ने एउटा समय छ, रुने एउटा समय छ, हाँस्ने समय एउटा छ, नाच्ने समय एउटा छ, आनन्द मनाउने एउटा समय छ, च्यात्ने एउटा समय छ, बनाउने एउटा समय छ भन्छ, बोल्ने एउटा समय छ, चुप लाग्ने एउटा समय छ भन्छ। हेर्नुहोस् है, हरेक कुराको समय छ। परमेश्वरले हरेक कुराको लागि एउटा टाइम राखिदिनु भएको छ। कतिचोटि हाम्रो जीवनमा मेरो बोल्ने समय कुन हो, म चुप लाग्ने समय कुन हो भनेर चाल नपाउँदै गर्दा नि, चुप लाग्ने समयमा हामी प्यार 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 धेरै बोलेको कारणले गर्दा हामी समस्यामा परिराखेका हुन्छौँ। हेर्नुहोस् है, धेरैचोटि हाम्रो जीवनमा हाम्रो छर्ने समय कुन हो, कटनी गर्ने समय कुन हो चाल नपाउँदै गर्दाखेरि हामी छर्ने समयमा कटनी खोजिराखेका हुन्छौँ, फल खोजिराखेका हुन्छौँ। फल छर्ने समयमा फल खोजेर हुन्छ त? हुँदैन। छर्ने समयमा के गर्नु पर्यो? छर्न पर्यो। अनि कटनी गर्ने समयमा फेरि छर्न खोजेर हुन्छ त? कटनी गर्ने समयमा त पाकेको हुन्छ फल, कटनी गर्न पर्यो। हालेलुया। कतिचोटि तपाईँ र मेरो जीवनमा तपाईँ र म शोकबाट, पीडाबाट, विभिन्न कन्फ्युजनहरूबाट, बाधाहरूबाट हामी गइराखेका होला। तर बाइबलले आजको साँझ हामीलाई परमेश्वरले उहाँको वचनद्वारा यो कुरा बताउनु भएको छ, हरेक कुराको समय छ। हालेलुया। तपाईँ कतिचोटि दुःखबाट गइराख्नु भएको होला, अहिले कष्टबाट गइराख्नु भएको होला, आँसुहरूबाट भएर गइराख्नु भएको होला, कन्फ्युजनहरूबाट भएर गइराख्नु भएको होला, तर परमेश्वरको समय आउँछ। तपाईँको दुःख दुःखै रहिरहँदैन, तपाईँको आँसु आँसु नै रहिरहँदैन। परमेश्वरले तपाईँको आँखाको आँसु पुछ्नुहुन्छ। हालेलुया। तपाईँको शोकलाई परमेश्वरले आनन्दमा परिणत गरिदिनुहुन्छ। हालेलुया। अहिले छर्ने समय होला। कतिचोटि हाम्रो जीवनमा छर्दाखेरि गाह्रो हुन्छ कतिचोटि। हेर्नुहोस् है, मेहनत गर्नु पर्यो, गोडमेल गर्नु पर्यो, पानी दिनु पर्यो, धेरै घाम पानी सहनु पर्यो। हेर्नुहोस् है, छर्ने सिजनमा कतिचोटि गाह्रो होला, तर किसानले जसरी बिउ छरिकन धैर्य गर्छ नि, त्यसरी नै हामीले धैर्यता गरिकन परमेश्वरको समयलाई पर्खिनु जरुरी छ। आमेन। छर्ने समय हो भने हाम्रो जीवनमा हामीले छर्नु जरुरी छ। हालेलुया। कटनी गर्ने समय हो भने हाम्रो जीवनमा हामीले कटनी गर्नु आवश्यक छ। हामीलाई थाहा चाहिँ हुनु पर्यो कुन समयबाट परमेश्वरले मलाई लैराख्नु भएको छ, मेरो जीवन कुन समयबाट अहिले गइराखेको छ, हाम्रो मण्डली कुन समय कुन ऋतुबाट परमेश्वरले लान चाहिराख्नु भएको छ, त्यो कुरालाई चाल पाइकन पक्रिकन त्यो अनुसार हामीले कार्य गर्नु जरुरी छ। यदि हामीले फल चाहन्छौँ भने, यदि हामीले नतिजा चाहन्छौँ भने। हालेलुया। त्यसै भएर यो समयलाई चिन्नु अत्यन्तै आवश्यक छ। हेर्नुहोस्, पुरानो करारको समयमा पनि यो कुराहरू यहाँनिर उपदेशकको पुस्तकले बताएको छ। अनि तपाईँले यो समयको विषयमा हेर्दै गर्दाखेरि नि ग्रिकहरूले समयको बारेमा कुरा गर्दै गर्दाखेरि दुईटा शब्द चलाउँदो रहेछन्। एउटा चाहिँ काइरोस, परमेश्वरबाटको समय, जसलाई हामी परमेश्वरबाटको समय भन्न सक्छौँ। अर्को चाहिँ क्रोनोस भन्दो रहेछ। क्रोनोस भनेको चाहिँ घडीको समय, क्यालेन्डरको समय, जस्तै सेकेन्ड, मिनेट, दिन, हप्ता, महिना, वर्ष। यो के हो? घडीको समय हो, यो क्यालेन्डरको समय हो, जसलाई हामी के गर्न सक्छौँ? नाप्न सक्छौँ, जसलाई हामी के गर्न सक्छौँ? छुट्याउन सक्छौँ। वचन बोल्ने 40 मिनट, सञ्चालन गर्ने यति, गाउने यति, यो समयलाई के गर्न सक्छौँ हामी? नाप्न सक्छौँ, छुट्याउन सक्छौँ। यो समय के गर्छ? आइरहन्छ। त मङ्गलबार आज आयो, फेरि अर्को मङ्गलबार पनि आउँछ, आज रात भयो फेरि अर्को रात आउँछ। यो समय चाहिँ के हुन्छ? आइरहन्छ। यो चाहिँ के हो? यसलाई हामी चाहिँ संसारको समय भन्न सक्छौँ, यसलाई चाहिँ हामी क्यालेन्डरको समय, घडीको समय भन्न सक्छौँ। क्रोनोसलाई चाहिँ ग्रिकहरूले दुईटा शब्द चलाउँदो रहेछ त्यति बेलाको समयमा। अनि बाइबल नयाँ करार चाहिँ पहिला सुरुमा चाहिँ ग्रिकमा लेखिएको कारणले गर्दाखेरि हामीले ओरिजिनल यसको अर्थ के हो भनेर त्यहाँभित्र त्यो शब्दभित्र हामीले गयौँ भने त्यसको गहिराइलाई, त्यसको प्रकाशलाई हामी भेट्टाउँछौँ। हेर्नुहोस् है, त्यो भएको कारणले आज चाहिँ म आज चाहिँ क्रोनोसको बारेमा त्यति ज्यादा बोल्दिनँ, तर आज चाहिँ म काइरोसको बारेमा बोल्छु। परमेश्वरको समयको विषयमा आजको साँझ चाहिँ म तपाईँहरूलाई लान चाहन्छु। ग्रिकहरूले समयको बारेमा कुरा गर्नु पर्दै गर्दाखेरि काइरोस र क्रोनोस भन्ने दुईटा शब्द चलाउँदो रहेछन्। अब यो काइरोस भनेको चाहिँ यसलाई चाहिँ हामी परमेश्वरबाटको समय भन्न सक्छौँ। परमेश्वरले ठहराउनु भएको समय, परमेश्वरले नियुक्त गर्नुभएको समय, सही समय, ठिक समय, ठिक क्षण।
अवसरको ढोका, अवसरको झ्याल हामी भन्न सक्छौँ। कुराहरूलाई भत्काइने, कुराहरूलाई निर्माण गर्ने, बन्धनमा लगिने, छुटकारा गर्ने एउटा निश्चित तोकिएको समय, जो चाहिँ घरिघरि आइरहँदैन। एकचोटि आएपछि मिस भएपछि अर्कोचोटि नआउन पनि सक्छ, आउन पनि सक्छ। तर अब यो संसारको समयको जस्तो अहिलेको अहिले, अब जस्तै मङ्गलबार आयो फेरि अर्को मङ्गलबार आइहाल्छ, दिन आयो फेरि रात आइहाल्छ, आइरहन्छ। यो चाहिँ हामी नाप्न पनि सक्छौँ। अब यो यति यो बारेमा म यो गर्छु त्यो गर्छु भन्न सक्छौँ, हामी योजनाहरू बनाउन सक्छौँ। तर यो काइरोस परमेश्वरबाटको अपोइन्टेड टाइम चाहिँ घरिघरि आउँदैन। यसलाई चाहिँ हामीले थाहा गर्नु जरुरी छ। परमेश्वरबाटको समयलाई, काइरोसको टाइमलाई हामीले चिन्नु जरुरी छ। परमेश्वरको ऋतुलाई हामीले थाहा पाउनु जरुरी छ। हालेलुया। यसलाई हामी मापन गर्न सक्दैनौँ, यसलाई हामी रोक्नु सक्दैनौँ, अनि यो चाहिँ घरिघरि आइरहँदैन। त्यस कारणले गर्दा मिस भयो भने भयो, आउनु पनि सक्छ। बाइबलमा कतिचोटि परमेश्वरको समय फर्केर आएको छ है। मानिसहरूले पाप गर्दै गर्दा, अधर्म गर्दै गर्दा उनीहरू बन्धनमा लगिएका छन्, उनीहरू विभिन्न कुराहरूबाट भएर गएका छन्। तर फेरि परमेश्वरको ऋतु फर्केको छ, फेरि परमेश्वरले अनुग्रह गर्नुभएको छ, परमेश्वरको अनुग्रहको समय आएको छ, फेरि परमेश्वरले खडा गर्नुभएको छ, क्षमा गर्नुभएको छ। तर धेरै लामो समय उनीहरूले कुर्नु परेको छ। यो संसारको क्रोनोस, यो संसारको घडीको क्यालेन्डरको टाइम जस्तो यो घरिघरि मन पर्दा रिसिभ गर्ने, मन पर्दा एक्ट गर्ने, नपर्दा नगर्ने, त्यसरी आउँदैन यो समय। परमेश्वरले खटाएको टाइममा एक्ज्याक्ट परमेश्वरको तरिकाले परमेश्वरको समयमा यो कुराहरू आउँदछ। हालेलुया। अनि यसलाई चाहिँ हामीले पक्रिनु जान्नु पर्यो है, यसलाई चाहिँ हामीले थाहा पाउनु जान्नु पर्यो। तपाईँ र मेरो जीवनमा परमेश्वरले अहिले कुन समय ल्याइराख्नु भएको छ, कुन ऋतुबाट तपाईँ र मलाई लैराख्नु भएको छ। कतिजनाको हाम्रो अहिले परमेश्वरले तयारीको समयबाट लानुभएको होला, हामीलाई तयार गर्ने समयहरूबाट, ऋतुहरूबाट लानुभएको होला। अनि यो समयमा चाहिँ हामीले यदि परमेश्वरले हामीलाई अहिले तयारीको समयबाट, ऋतुबाट लानुभएको भने हामी तयार हुनु पर्यो, तयारीमा हामीले बिताउनु पर्यो। अनि तयारीको समय सजिलो हुँदैन, यो विषयमा मैले तपाईँहरूलाई बताइसकेको छु। सुन मेरो हातमा आउनुभन्दा अगाडि यो आगोबाट भएर गयो, आगोले यसलाई खार्यो, यो भित्र भएको अशुद्ध कुराहरू निकाल्यो आगोले, अनि यो चाहिँ अहिले चम्किलो भएर मेरो हातमा छ। हेर्नुहोस्, हिरा बन्नुभन्दा अगाडि प्रेसरबाट भएर जानु पर्दो रहेछ, अनि बल्ल हिरा बन्दो रहेछ। तपाईँ र म कतिजना हिरा होला, कतिजना अहिले हामी प्रेसरबाट गइराखेको छौँ होला, तयारीको ऋतुबाट परमेश्वरले लैराख्नु भएको छ होला। अनि यो बेलामा चाहिँ हामी गनगन नगरौँ, यो बेलामा चाहिँ हामी धैर्य गरौँ, परमेश्वरको समयलाई पर्ख्यौँ, परमेश्वरको ऋतुलाई हामी थाहा गरौँ। यदि परमेश्वरले तपाईँ र मलाई अहिले तयारीको ऋतुबाट, समयबाट लानुभएको भने हामी धैर्य गरौँ, गनगन नगरौँ, प्रश्न नगरौँ, निराश नहौँ, तर परमेश्वरमा नै विश्वासयोग्य भएर अगाडि बढिराखौँ। आमेन। अनि परमेश्वरको अपोइन्टेड टाइम, परमेश्वरको समय जब आउँछ, हालेलुया, परमेश्वरले घुरानबाट उठाएर राजकुमार सरह तुल्याउनुहुन्छ। आमेन। हेर्नुहोस् है, बाइबलमा नि धेरै यो कुरालाई प्रमाणित गर्नको लागि हामी धेरै बाइबलको पदहरूमा देख्छौँ, परमेश्वरले नि आफ्नो अपोइन्टेड टाइममा विभिन्न कुराहरूलाई मिलाउनु भएको छ, गर्नुभएको छ। धेरै कुराहरू हामी बाइबलमा देख्न पाउँछौँ। अनि बाइबलले भन्छ, अर्को कुरा हामीले बाइबलमा हेऱ्यौँ भने हरेक कुरालाई परमेश्वरले आफ्नो समयमा असल गर्नुहुन्छ भनेको छ। तपाईँ र मेरो समयमा होइन है, परमेश्वरले आफ्नो समयमा। तपाईँ र मलाई चाहिँ ढिलो, प्रभु अब त ढिलो भइसक्यो, कति कुर्नु, मैले प्रार्थना गरेको कति वर्ष भइसक्यो, प्रभु अब त ढिलो भयो जस्तो लागेको होला तपाईँ र मलाई। परमेश्वर ढिलो हुनुहुन्न। आमेन। अनि परमेश्वर हतारमा पनि हुनुहुन्न। हालेलुया। तपाईँ र मलाई हतार भएको होला, अहिले पाए हुन्थ्यो, भर्खरै भए हुन्थ्यो जस्तो हामीलाई भइराखेको होला, तर परमेश्वर हतारमा हुनुहुन्न। अनि परमेश्वर ढिलो पनि हुनुहुन्न। एक्ज्याक्ट उहाँको समयमा उहाँले सबै कुरालाई असल बनाउनुहुन्छ तपाईँ र मेरो जीवनमा। आमेन। त्यसको लागि हामीले धैर्य चाहिँ गर्नु जरुरी छ। त्यसको लागि हामीले परमेश्वरले तपाईँ र मेरो जीवनमा कुन ऋतु समयबाट तपाईँ र मलाई लानु भएको छ त्यो कुरा चाल पाइकन, थाहा गरिकन त्यस अनुसार हामीले जिउनु, सोच्नु, बोल्नु चाहिँ आवश्यक छ। आमेन। बाइबलले त्यही कुरा भन्दछ, परमेश्वरले आफ्नो समयमा हरेक कुरालाई असल गर्नुहुन्छ, सुन्दर बनाउनुहुन्छ। हेर्नुहोस् है, विगत, वर्तमान, भविष्य हरेक कुरा परमेश्वरको नियन्त्रणमा छ। परमेश्वरको नियन्त्रणभन्दा बाहिर कुनै पनि कुरा छैन। अनि परमेश्वरलाई यो संसारको घडी, क्यालेन्डरको टाइमले बाँध्न सक्दैन। यो सीमाले, यो टाइमको घडीले परमेश्वरलाई बाँध्न सक्दैन। परमेश्वर यो संसारको टाइम क्रोनोस भन्दा माथि काइरोसमा जिउनुहुन्छ। हालेलुया। परमेश्वरको समय उत्तम समय हो। आमेन।
उपदेशक 3:11 नै हामी हेरौँ फेरि। यहाँनिर यसरी भन्दछ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ, तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। हेर्नुहोस् त, परमेश्वरले आफ्नो समयमा हरेक कुरालाई सुन्दर बनाउनुहुन्छ अरे। अनि हाम्रो हृदयमा परमेश्वरले अनन्तता राख्नु भएको छ अरे। अनन्तता परमेश्वरलाई, परमेश्वरको कुरालाई हामी खोज्न सक्छौँ। परमेश्वरले हाम्रो हृदयमा त्यो कुरालाई राख्नु भएको छ। हालेलुया। हामी खोज्न सक्छौँ, हामीले खोज्यौँ, हामी तिर्खायौँ भने हामीले प्राप्त गर्न सक्छौँ। हालेलुया। परमेश्वरले चाहिँ हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनुहुन्छ भनिकन यहाँनिर बाइबलले सिकाएको छ। अनि यशायाह 60:22 पनि हामीले पढ्यौँ भने त्यहाँनिर पनि यो कुरालाई बताउँदछ। यशायाहको पुस्तक तपाईँहरू कसैले भेट्नुभयो भने पढिदिनुहोस् ल।
तिमीहरूमध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। आमेन।
हालेलुया। कसको समयमा अरे? त्यसको समयमा, परमेश्वरको समयमा हरेक कुरालाई यहाँनिर के भन्नुभयो परमेश्वरले? थोरैलाई हजार बनाउने छु अरे, हजार हुनेछ अरे, सानो चाहिँ शक्तिशाली जाति हुनेछ अरे। तर कसको समयमा? परमेश्वरको समयमा। एउटा कुरा चाहिँ मैले यहाँबाट भन्न चाहेको, हरेक कुराको लागि परमेश्वरले समय ठहर्याउनु भएको छ, ऋतुहरू राख्नु भएको छ। अनि कतिचोटि हामी हाम्रो जीवनमा दुःखबाट, कष्टबाट, विभिन्न परिस्थितिबाट हामी गइराखेका होला, तर यो कुरालाई नभुल्नु, परमेश्वरले तपाईँको जीवनमा ऋतुहरू, समयहरू राख्नु भएको छ। तपाईँको जीवन सधैँ त्यस्तै रहिरहँदैन। हालेलुया। तपाईँले बुझ्नुभयो भने परमेश्वरको समयलाई, ऋतुलाई, तपाईँको अवस्था बदलिनेछ। तपाईँको जीवनलाई, तपाईँको सम्बन्धलाई, तपाईँको हरेक आर्थिक कुरालाई परमेश्वरले सुन्दर बनाउनुहुनेछ उहाँको समयमा। आमेन। अनि यहाँनिर हामी दानिएलको पुस्तकतिर पनि गयौँ भने दानिएलको पुस्तक 2:21 र 22 पनि यो कुरालाई अझै प्रष्ट बनाउँछ। म नै पढेँ, उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। कसले अरे? परमेश्वरले नै। उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ। कसले अरे? परमेश्वरले। र उनीहरूलाई अपदस्थ गर्नुहुन्छ, हटाउनुहुन्छ। उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकीहरूलाई ज्ञान दिनुहुन्छ। उहाँले गहिरा र लुकिएका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले अन्धकारमा के छ भनी जान्नुहुन्छ र ज्योतिले उहाँमा बास गर्छ। हालेलुया। परमेश्वरले नै समय र ऋतुहरू राख्नु भएको छ अरे, परिवर्तन गर्नुहुन्छ अरे। राजाहरूलाई बसाल्ने त परमेश्वर नै अरे। हालेलुया। मानिसले होइन, मानिसले गरेको जस्तो देखिन्छ, तर परमेश्वरले नै अधिकारीहरू नियुक्त गर्नुहुन्छ, राजाहरू नियुक्त गर्नुहुन्छ भन्छ बाइबलले। परमेश्वरले मन पराउनु भएन भने, परमेश्वरको समय गयो भने परमेश्वरले हटाइदिनु पनि हुनुहुन्छ, फेरि सिंहासनबाट पदच्युत पनि गरिदिनुहुन्छ परमेश्वरले। हालेलुया। हरेक कुरा परमेश्वरको ईश्वरीय डिजाइन अनुसार हुँदछ आत्मिक आयाममा। आमेन। अनि त्यो कुरा चाहिँ अस्तित्वमा देखा पर्छ। अब धेरै ठाउँमा छ बाइबलको पद, तपाईँले कसैले टिप्नु भएको छ भने टिप्नुहोस्। समयको बारेमा गलाती 4:4 पनि हामी पाउँछौँ, मर्कुस 1:15, दानिएल 9:2 पनि तपाईँले यो कुरा पाउनुहुन्छ। ओके, ल पढ्नुहोस्।
तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो।
आमेन, हालेलुया। परमेश्वरले नै समयको पूर्णतामा पठाउनु भयो, एक्ज्याक्ट उहाँको टाइममा। हालेलुया। येशू ख्रीष्टलाई व्यवस्थाको अधीनमा भएर उहाँ आउनुभयो, तर कसको समयमा? परमेश्वरले नियुक्त गर्नुभएको, ठहराउनु भएको समयमा। यसलाई चाहिँ हामी के भन्छौँ? काइरोस, परमेश्वरबाटको समय भन्छौँ। परमेश्वरले ठहराउनु भएको, नियुक्त गर्नुभएको समय, ऋतु। अनि आज चाहिँ हामी यो विषयमा सिकिराखेका छौँ है। मर्कुस 1:15 कसैले भेट्नुभयो?
उहाँले भन्नुभयो, समय पूरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर।
हालेलुया। त्यहाँ पनि के भन्दैछ? समय पुरा भएको छ अरे, अनि परमेश्वरको राज्य आएको छ, अनि सुसमाचारमा विश्वास गर भन्छ। परमेश्वरको राज्य नजिकै छ, पश्चाताप गरेर सुसमाचारमा विश्वास गर भन्छ। समय पुरा भयो अनि के आयो? परमेश्वरको राज्य मानिसहरू कहाँ आयो? परमेश्वरले ठहर्याउनु भएको एउटा समयमा के भयो? मानिसहरू पापको कारणले, आफ्नै कारणले हो, अन्यलमा बाँचे, दुष्टतामा बाँचे, विभिन्न कुराहरूबाट भएर गए। तर जब समय पुरा भयो, परमेश्वरले ठहराउनु भएको के भयो? परमेश्वरको राज्य हामी मानिसहरू कहाँ आयो। के भयो? येशू ख्रीष्ट मानिस भएर हामी मानिसहरू कहाँ आउनुभयो, उद्धार लिकन। हालेलुया। परमेश्वरबाटको उहाँसँग उद्धारमा, मिलापमा पश्चाताप गरिकन आउने समयलाई परमेश्वरले के गर्नुभयो?
ठहर्याउनु भयो, राख्नुभयो, ताकि मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गरून्, परमेश्वरको राज्यमा, परमेश्वरमा मिलापमा, उद्धारमा आउन् भनिकन उहाँबाट उहाँले ठहराउनु भएको समयलाई मानिसहरूका ल्याउनु भयो। तर चाहिँ कुरा चाहिँ के हो भने कतिजनाले त्यो समयलाई चाल पाए, परमेश्वरबाटको ऋतुलाई, समयलाई, पश्चातापमा आए, येशूलाई विश्वास गरे, उहाँको राज्यमा आए, बाँचे, उद्धार पाए। कतिजनाले परमेश्वरको त्यो ऋतुलाई, समयलाई बुझेनन्, इन्कार गरे, बाँचेनन्, नष्ट भएर गए। हेर्नुहोस् है, त्यस कारणले गर्दा परमेश्वरको समयलाई, ऋतुलाई चाल पाउनु कति आवश्यक छ हेर्नुहोस्। चाल नपाउनेहरूले, इन्कार गर्नेहरूले मिस गरे उद्धारलाई, परमेश्वरलाई चिन्न पाउनलाई उनीहरूले मिस गरे परमेश्वरबाटको समयलाई। हालेलुया। अहिले पनि नि परमेश्वरबाटको अनुग्रहको दयाको समय चलिराखेको छ संसारमा। हेर्नुहोस्, अहिले पनि परमेश्वरले दयाको, उहाँबाटको अनुग्रहको समयलाई राख्नु भएको छ ताकि मानिसहरू पश्चाताप गरिकन उहाँसँग उद्धारमा, मिलापमा आउनु भनिकन समय छ अहिले पनि। तर यो समय ठहर्याउनु भएको परमेश्वरले यो समय छिट्टै पुरा हुन्छ। त्यसपछि कुन समय आउँछ? परमेश्वरबाटको न्यायको समय आउँछ, फाइनल जजमेन्ट। अनि त्यो समयमा चाहिँ उद्धार पाउला, पश्चाताप गरेर फर्किउला भनेर सम्भव छैन। त्यस कारणले किन चिन्नु पर्यो समय र ऋतु? कति आवश्यक रहेछ हेर्नुहोस् त। अब यो समय छिट्टै जाँदैछ, जजमेन्टको समय छिट्टै आउँदैछ। परमेश्वरले फाइनल जजमेन्टलाई अब ल्याउन लाग्नु भएको छ पृथ्वीमा मानिस जातिहरू कहाँ। दोस्रोचोटि येशू ख्रीष्ट के गर्न आउनुहुन्छ? न्याय गर्न आउनुहुन्छ। पहिलोचोटि के गर्न आउनुभयो? उद्धार गर्न, मानिसहरूका पापको निम्ति प्रायश्चित हुनलाई आउनुभयो। तर अब दोस्रोचोटि उहाँ आउँदै गर्दाखेरि कुन समय, कुन ऋतुलाई लिकन आउनुहुन्छ? न्यायको समय, जजमेन्टको समय। मैले भन्न चाहेको हरेक कुराको लागि परमेश्वरले समय ठहर्याउनु भएको छ, ऋतु राख्नु भएको छ। त्यो कुरालाई हामीले चाल पाउनु जरुरी छ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले नि उहाँ संसारमा जब मानिस भएर आउनुभयो नि, उहाँले आफ्नो सेवकालाई एक्ज्याक्ट परमेश्वरको समयमा उहाँले सुरु गर्नुभयो 30 वर्षको उमेरमा। त्योभन्दा अगाडि आफ्ना बुवा आमालाई सघाउनु भयो, तयारी हुनुभयो, उहाँ कार्पेन्टरको काम गर्नुभयो। तर जब परमेश्वरबाटको समय आयो नि, उहाँले सेवकाई सुरु गर्नुभयो। अनि येशू ख्रीष्टले चाहिँ के गर्नुभयो? आफ्नो अब समय चाहिँ कम छ, अब म चाहिँ संसारबाट बिदा भएर क्रुसमा टाँगिनु पर्नेछ, अब मेरो दिन नजिक आयो, पिता कहाँ जाने समय आयो भन्ने कुरा थाहा पाउनुभयो येशूले। हेर्नुहोस् है, अनि त्यहाँनिर येशूलाई पक्राउ गर्न आउँदै गर्दाखेरि नि, म चाहिँ दिनहुँ मन्दिरमा प्रचार गर्दै हिँड्थेँ, मानिसहरूको अगाडि थिएँ, तिमीले मलाई त्यति बेला पक्रेनौ। तर जब येशूको समय आयो नि, परमेश्वरले ठहराउनु भएको समय, अनि के भयो? पक्राउ गर्नेहरू पक्राउ गर्नलाई आए। अनि येशू चाहिँ एक्ज्याक्ट परमेश्वरले ठहराउनु भएको समयमा, टाइममा पक्राउ पर्नुभयो, क्रुसमा जानुभयो, फेरि पिता कहाँ फर्केर जानुभयो स्वर्गमा। हालेलुया। येशूले आफ्नो समयलाई जान्नुभएको थियो। प्रियहरू, तपाईँ र मैले पनि हाम्रो समयलाई, ऋतुलाई चिन्नु आवश्यक छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा कुन ऋतुलाई, कुन समयलाई राख्नु भएको छ थाहा गर्नु जरुरी छ। हेर्नुहोस्, थाहा नहुँदै गर्दाखेरि हामी अन्यलमा हुन्छौँ, हामी कन्फ्युजनमा पर्छौँ, हामी शोक गर्छौँ, हामी चिन्तामा पर्छौँ। कतिचोटि हामीले समयलाई, परमेश्वरबाटको समयलाई, ऋतुलाई, अनुग्रहको दयाको समयलाई, तयारीको समयलाई, बनिने समयलाई हामीले मिस गरेको कारणले गर्दा, नबुझेर हामी संसारकै टन्टा मन्टाहरूमा आफ्नै कुराहरूमा अल्झेको कारणले गर्दा, हामी त्यो समयलाई मिस गरेको कारणले कतिचोटि हामी दुःखबाट, कष्टबाट गइराखेका हुन्छौँ। कतिचोटि हामी कन्फ्युजनबाट, गनगन गर्ने कुराहरूबाट हामी गइराखेका हुन्छौँ, समयलाई, ऋतुलाई चिन्न नसक्दै गर्दाखेरि। हेर्नुहोस् है, यहाँनिर परमेश्वरबाटको कृपा दृष्टिको समयलाई यरूशलेमले, यहुदीहरूले चिन्न सकेन भनेर नि येशू धुरु धुरु रुनु भएको छ। लुका 19तिर हामी जाउँ फेरि एकचोटि। ल, लुका 19को 41देखि 44सम्म म पाठ गर्छु, छिटो छिटो म गएँ है त। जब येशू यरूशलेममा प्रवेश गर्नुभयो नि, उहाँ यहाँनिर त्यो सहरको अवस्था देखेर नि रुनु भएको छ। लुका 19को 41देखि 44मा यसरी लेखिएको छ, म पाठ गर्छु। जब येशू नजिकै आइपुग्नु भयो र सहरलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो। शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो, तर अब तेरो दृष्टिबाट त्यो लुकेको छ। हेर्नुहोस्, यरूशलेमभित्र येशू जाँदै गर्दा नि येशू त्यसको निम्ति रुनुभयो। शान्ति कुन कुराले ल्याउँछ भनेर आज पनि तैँले जानेको भए हुन्थ्यो भन्नुभयो येशूले, किनभने येशू अझैसम्म पृथ्वीमा हुनुहुन्थ्यो नि त। तर अब चाहिँ तँबाट त्यो लुकाइएको छ, लुकेको छ भन्नुभयो येशूले। किनकि तँमाथि यस्ता दिन आउनेछन् जब तेरा शत्रुहरूले तेरो वरिपरि मोर्चा बाँधेर घेरा हाल्नेछन् र सबैतिरबाट तँलाई थुनिराख्नेछन्। किन? किनभने परमेश्वरबाटको कृपा दृष्टिको समयलाई तिनीहरू चिन्न सकेनन् भनेर यहाँ तल भनेको छ। अझै 44मा, तिनीहरूले तँलाई र तँभित्र बास गर्ने तेरो सन्तानलाई जमिनमा पछार्नेछन् र एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि छोडिने छैन, किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिनस्। हेर्नु त, परमेश्वरले यरूशलेमको यहुदीहरूलाई, इजरायलको यहुदीहरूलाई तिनीहरूमाथि कृपा गर्नुभयो, अनुग्रह गर्नुभयो, कृपाको समय उहाँले राखिदिनु भयो। येशू उनीहरूका मसाया, मसिहालाई उनीहरूले परमेश्वरले पठाउनु भयो, जसलाई उनीहरूले कुरिराखेका थिए। पुरानो करारमा अगमवक्ताले जुन कुरा अगमबाणी गरेका थिए, परमेश्वरले उनीहरूका मसायालाई, मसिहालाई पठाइदिनु भयो, कृपा गर्नुभयो उनीहरूमाथि, दया गर्नुभयो। तर उनीहरूले मसिहालाई स्वीकार गरेनन्। परमेश्वरको कृपा दृष्टिको समयलाई उनले चिन्न सकेनन् इजरायलीहरूले। अनि आजसम्म पनि नि येशू आएर गइसक्नुभयो, अझै पनि उनीहरूले मसिहालाई कुरिराखेको छ। परमेश्वरको समयलाई चिन्न नसक्दै गर्दाखेरि मिस गरे उनीहरूले परमेश्वरको कृपा दृष्टिको समयलाई। अनि येशूले के भन्नुभयो यहाँनिर? उनीहरूले परमेश्वरको कृपा दृष्टिको समयलाई नचिनेको कारणले, त्यो समय अनुसार येशूमा परमेश्वरमा नआएको कारणले गर्दाखेरि, परमेश्वरबाटको त्यो कृपा दृष्टिको समयलाई, ऋतुलाई नचिनेको कारणले गर्दाखेरि के भन्नुभयो? अब तेरा शत्रुले तेरो वरिपरि मोर्चा बाँधेर तँलाई घेरा हाल्नेछन्, सबैतिरबाट तँलाई थुनिराख्नेछन्, अनि एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहने छैन, सबैलाई तिनीहरूले पछार्नेछन् भनिकन प्रभु येशूले भन्नुभयो। किनभने येशूले भविष्यमा आउन लागेको कुरालाई देख्नु भएको थियो। अनि येशू स्वर्गारोहण भएको लगभग 40 वर्षको बादमा 70 एडीमा नि यहुदीहरूले रोमी शासकको विरुद्ध विद्रोह गरे। अनि विद्रोह गर्दै गर्दा एकै दिनमा उनीहरू 10 लाखभन्दा बढी यहुदीहरू मारिए। अनि रोमी शासकले उनीहरूलाई उनीहरूले शासन गरेको देश भूमिबाट निकालेर छरपष्ट बनाइदियो। एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहेन, मन्दिर भत्क्यो, उनीहरूको मन्दिर तहस नहस भयो। उनीहरूको सन्तानलाई शत्रु आएर घेरा हाल्यो, मोर्चा बाँध्यो, तहस नहस भयो। किन? किनभने उनीहरूले परमेश्वरबाट कृपा दृष्टिको समयलाई चिन्न नसक्दै गर्दा, त्यो ऋतुलाई चिनिकन मसिहलाई, उनीहरूको मसिहलाई नस्वीकार गर्दै गर्दा, त्यो ऋतुभित्र परमेश्वरले राख्नुभएको त्यो समयभित्र उनीहरू नछिरेको कारणले गर्दा ठुलो विध्वंस भयो यहुदीहरूको। हेर्नुहोस् है, त्यसो भएको कारणले परमेश्वरबाटको ऋतु र समयलाई चिन्नु यति धेरै महत्त्वपूर्ण छ, आवश्यक छ। हेर्नुहोस् हाम्रो जीवनमा म सम्झिन्छु, परमेश्वरले मलाई एउटा समय यस्तो समयबाट लानुभयो, तयारीको समय, ऋतु मेरो त्यो बेलामा चाहिँ मेरो परमेश्वरबाटको तयारीको समय ऋतु रहेछ भनिकन अहिले म चाल पाउँछु। अनि त्यो बेलामा वचन पढ्दै गर्दाखेरि पुरा कण्ठ हुने, पुरा हृदयमा भण्डार हुने, पुरा प्रकाश आउने, घन्टौँ घन्टा वचन मनन गर्ने। कतिचोटि गाह्रो भयो, कठिन भयो, तर परमेश्वरले तयारीको समयबाट लानुभएको रहेछ। त्यति बेला धैर्य गरिकन परमेश्वरमा, जब परमेश्वरले हामीलाई तयारीको समयबाट लानुहुन्छ, जब हामी धैर्य गर्छौँ, परमेश्वरमा नै विश्वासयोग्य भइराख्छौँ, परमेश्वरको समयलाई हामी कोर्छौँ, परमेश्वरले फेरि हरेक कुरालाई आफ्नो समयमा असल बनाउनु हुँदो रहेछ, उठाउनु हुँदो रहेछ, आमेन, बढाउनु हुँदो रहेछ, फलवन्त बनाउनु हुँदो रहेछ परमेश्वरले। हालेलुया। हेर्नुहोस् है, बाइबलमा यस्तो धेरै उदाहरण छ। मैले त यो केही उदाहरण पदहरू मात्रै तपाईँलाई भनेको। इभन येशू ख्रीष्ट एकचोटि एउटा जग्गामा जाँदै गर्दा भूत लागेको मानिसले, त्यो भूत लागेको मानिसद्वारा भूत बोलिकन के भन्छ, हे परमेश्वरको पुत्र, के हाम्रो समय पुरा नभई के तपाईँ हामीलाई दुःख दिन आउनु भएको हो भन्छ। हेर्नु त, भूत आत्माले धरी थाहा पाउँदो रहेछ। हामी परमेश्वरको स्वरूपमा प्रतिरूपमा बनिएको मानिस, पवित्र आत्मा भएको मानिस, परमेश्वर भएको मानिस त झन् कति बढ्ता गरेर हामीले परमेश्वरको ऋतु र समयलाई चिन्न सक्नुपर्ने हो। आमेन। त्यहाँनिर भूत आत्माले पनि थाहा पायो, परमेश्वरको पुत्र हाम्रो समय नपुगी हामीलाई दुःख दिन आउनु भएको भन्छ। किनभने बाइबलले के भनेको छ, लुसिफरलाई, दियाबलसलाई त्यसका दूतहरूलाई पक्रेर सदाको लागि अतल कुण्डमा, नरक कुण्डमा बन्द गरिदिने एउटा समय परमेश्वरले तोक्नु भएको छ। प्रकाशको पुस्तकमा हामी त्यो कुरा पाउँछौँ। जब समय पुरा हुन्छ, जब त्यो समय आउँछ नि, परमेश्वरले दियाबलसलाई त्यसका दूतहरूलाई सदाको लागि नरक कुण्डमा, अतल कुण्डमा बन्द गरिदिनुहुन्छ। हालेलुया। भन्न चाहेको कुरा, हरेक कुराको लागि परमेश्वरले समय ठहराउनु भएको छ, ऋतु राख्नु भएको छ। अनि मानिसहरूले अहिले भनिराखेको छ, किन मानिसहरूले अपराध गरिराखेको छ, पाप गरिराखेको छ, हत्या हिंसा गरिराखेको छ, उनलाई त केही भइराखेको छैन त, किन दुष्टता छ भनिकन कतिचोटि मान्छेहरूले प्रश्न गरिराखेको छ। तर कुरा चाहिँ के हो भने परमेश्वरले हरेक कुराको समय ठहराउनु भएको कारणले उहाँको समयमा उहाँले हरेक कुरालाई गर्नुहुन्छ। आमेन। अनि कतिचोटि हामीलाई प्रश्न आइराखेको हुन्छ, कतिचोटि विश्वासीहरू, मैले यस्तो गरिराखेको छु, परमेश्वरको अगेन्स्ट जिराखेको छु, कोही केही भइराखेको छैन त, हामी कतिचोटि भनिराखेका हुन्छौँ। तर नि परमेश्वरले अनुग्रहको कृपाको समयलाई राखिराख्नु भएको हुन्छ, ताकि फर्कोस्, पश्चाताप गरोस्, मतिर आओस् भनिकन। जब उहाँले अनुग्रहको समयलाई नि, दयाको समयलाई, ऋतुलाई आफ्नो हातलाई हटाइदिनुहुन्छ नि, तहस नहस हुन्छ जिन्दगी। कतिजना मानिसहरूको जिन्दगी हामीले देखेका छौँ, इभन कतिवटा विश्वासीहरूको उनीहरूले परमेश्वरको समयलाई चिन्न नसक्दै गर्दा, परमेश्वरको दया अनुग्रहको समयलाई चिन्न नसक्दै गर्दा, त्यो बेलामा तयारी हुन नसक्दै गर्दा, पापमा संसारमा जिराखेको कारणले गर्दा एउटा यस्तो समय आउँछ उनीहरूको जीवन तहस नहस भएर कतिजना त ब्याकस्लाइड भएर गएको कतिवटा इक्जाम्पलहरू छ। किन? किनभने उनीहरूले परमेश्वरबाटको समयलाई, ऋतुलाई चिनेनन्, खेलाँची गरे, मिस गरी पठाए। अनि केही भइराखेको छैन त, मैले पाप गरिराखेको छु, परमेश्वरको अगेन्स्ट जिराखेको छु, खै मलाई त केही भइराखेको छैन, भुलमा परेको। परमेश्वरले अनुग्रह कृपाको समय राख्नुभएको कारणले गर्दा नि उहाँको न्याय आएन। येशू ख्रीष्टमा हुनेहरूलाई दण्डको आज्ञा छैन भन्छ, तर येशू ख्रीष्टबाट बाहिर गयो भने परमेश्वरको ऋतु र समय, परमेश्वरले त्यो समय त्यो कट्यो भने, त्यो निकालिदिनु भयो भने त फेरि गाह्रो हुन्छ अवस्था। त्यसै भएको कारणले हामीले हरेक ऋतुलाई, समयलाई, परमेश्वरबाटको समय ऋतुलाई चिन्नु आवश्यक छ। उदाहरण थुप्रो छ बाइबलमा। एउटा उदाहरण म भन्छु तपाईँलाई, अब्राहमको जीवनमा परमेश्वरले अब्राहमलाई बोलाउनु भयो 75 वर्षको उमेरमा, प्रतिज्ञा गर्नुभयो अनेकौँ जातिको पिता बनाउँछु, ठुलो जाति तँबाट निकाल्छु, आशिषको मूल बनाउँछु, तँबाट पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्, प्रतिज्ञा गर्नुभयो। अनि एकचोटि उत्पत्ति 15 अध्यायमा परमेश्वरको वचन अब्राहम कहाँ आउँछ अनि नडरा सासियो भन्नुहुन्छ परमेश्वरले, तपाईँले मलाई अहिलेसम्म के दिनुभएको छ र मेरो एउटा सन्तान त छैन, अब मेरो यही कमारो नै मेरो उत्तराधिकारी हुनेछ भन्छ अब्राहमले। अनि परमेश्वरले भन्नुहुन्छ तैँबाट जन्मेको तेरै सन्तान तेरो उत्तराधिकारी हुनेछ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि त्यहाँनिर तेरा सन्तान आकाशका तारा जस्ता, बालुवाका कण जस्ता हुनेछन् भनेर परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ। छोरो चाहिँ छैन, जन्मिसकेको चाहिँ छैन। अनि परमेश्वरले भन्नुहुन्छ तेरो सन्तान कुनै देशमा प्रवासी भएर रहनेछन् जुन देश तिनीहरूको होइन, अनि त्यो देशका मानिसहरूका कमारा कमारी हुनेछन्, तेरा सन्तानहरू थिचोमिचोमा पर्नेछन् 400 वर्षसम्म। त्यसपछि फेरि 400 वर्षपछि चाहिँ म छुटाएर तिनीहरूलाई फेरि यहीँ कनान देशमा ल्याउनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको हुन्छ। अनि परमेश्वरबाटको समयलाई, ऋतुलाई, धैर्य गर्न नसक्दै गर्दाखेरि साराईको कुरामा आएर अब्राहमले मेरो नोकर्नी हागारलाई लानुहोस्, पत्नी बनाउनुहोस्, त्यसबाट सन्तान जन्माउनुहोस् भन्छ साराले। अनि परमेश्वरबाटको समयलाई, ऋतुलाई उसले कुरा नसक्दै गर्दाखेरि आफ्नो श्रीमतीको कुरामा आएर जाँदै गर्दाखेरि इस्माइल जन्मिन्छ। अनि अहिले इस्माइलका सन्तानहरूले प्रतिज्ञाका सन्तानलाई अहिले पनि दुःख दिइराखेको छ। परमेश्वरको ऋतुलाई, समयलाई नचिन्दै गर्दा, पर्खिन नसक्दै गर्दाखेरि इस्माइल जन्मिन्छ प्रियहरू, हेर्नुहोस् है। तर जब परमेश्वरको समय आयो नि, 100 वर्षको उमेरमा परमेश्वरले इसहाक दिनुभयो। हालेलुया। परमेश्वरले नि आफ्नो समयमा हरेक कुरा असल गर्नुहुन्छ। परमेश्वरले पुरा गर्नुभयो नि त आफूले गर्नुभएको प्रतिज्ञा आफ्नो समयमा। अनि 400 वर्षमा तेरो सन्तानहरू कुनै देशमा गएर प्रवासी रहनेछन्, थिचोमिचोमा पर्नेछन् भन्नुभएको थियो। 400 वर्षपछि म निकाल्छु भन्नुभएको थियो परमेश्वरले। 400 वर्षसम्म नि इजरायलीहरू त्यो मिश्रमा दासत्वमा परे, थिचोमिचोमा परे। जब परमेश्वरको समय पुरा भयो, परमेश्वरको समय आयो नि, परमेश्वरले मोसालाई भेट दिनुभयो। आमेन। प्रतिज्ञालाई पुरा गर्नुभयो आफ्नो समयमा। हालेलुया। इजरायलीहरूलाई त्यो मिश्रको दासत्वबाट परमेश्वरले आफ्नो समयमा अगमवक्ता मोसालाई चुनिकन, नियुक्त गरिकन निकालेर ल्याउनु भयो। हालेलुया। उनीहरूको आँसुलाई पुसिदिनु भयो। आमेन। उनीहरूलाई प्रतिज्ञाको मुलुकमा फर्काएर लानलाई परमेश्वरले फेरि निकालेर ल्याउनु भयो मोसाको नेतृत्वमा। तर परमेश्वरको ऋतुलाई त्यति बेला पनि उनीहरूले बुझेनन्। परमेश्वरले त्यो दुःख कष्ट दासत्वबाट निकालेर दुध र मह बग्ने प्रतिज्ञाको मुलुकमा लानलाई त्यो ऋतु त्यो समयमा ल्याउनु भएको थियो, तर उनीहरूले बुझेनन्। उनीहरूले गनगन गरे उजाड अवस्थामा त्यो परमेश्वरको ऋतुलाई, त्यो समयलाई, परमेश्वरको सुरक्षामा, परमेश्वरको अनुग्रहमा, आशिषमा, विजयमा, फलवन्ततामा जिउने त्यो ऋतुलाई, वर्षलाई इजरायलीहरूले बुझेनन्, गनगन गरे त्यो उजाड स्थानमा। अनि त्यो पहिलो पुस्ताकाहरू सबै त्यहीँ नष्ट भएर गए, यहोशू र कालेब बाहेक। अनि दोस्रो पुस्ताकाहरू प्रतिज्ञाको मुलुकमा पसे। आमेन। जब परमेश्वरको समय आयो, गोठाला दाउदलाई परमेश्वरले राजामा नियुक्त गर्नुभयो। आमेन। ऊ गोठाला रहेन। हालेलुया। आफ्नै बाउले पनि उसलाई ख्याल गर्थेन, जङ्गलतिरबाट भएर जान्थ्यो, एक्लो भइराखेको थियो। तर त्यो तयारीको समयमा नि कहिले पनि उसले गनगन गरेन, धैर्य गर्यो परमेश्वरमाथि, परमेश्वरमा नि विश्वासलाई लगाइराख्यो, गनगन गरेन, परमेश्वरबाट अलग भएन। जब परमेश्वरको समय आयो, परमेश्वरले गोठालाबाट राजामा नियुक्त गरेर खडा गरिदिनु भयो। आमेन। बाइबलमा धेरै उदाहरणहरू छ प्रियहरू यस्तो। तर कुरा चाहिँ के हो भने नि, परमेश्वरबाटको समय र ऋतुलाई चाहिँ तपाईँ र मैले चिन्नु पर्यो। तपाईँ र मेरो जीवनमा परमेश्वरले कुन ऋतु समयबाट भएर तपाईँ र मलाई अहिले लगिराख्नु भएको छ, तपाईँ र मेरो मण्डली, हाम्रो मण्डलीलाई कुन ऋतुबाट परमेश्वरले समयबाट अहिले लैराख्न चाहनु भएको छ, कुन ऋतु कुन समयबाट हामी गइराखेका छौँ।
त्यो कुरालाई परमेश्वरको योजना इच्छालाई बुझिकन त्यो अनुसार हामीले काम गर्नु, अगाडि बढ्नु आवश्यक छ। आमेन। हेर्नुहोस् है, हामीले परमेश्वरको समयलाई, ऋतुलाई नि मिस गऱ्यौँ भने नि फर्केर नआउन सक्छ। कतिचोटि हेर्नुहोस्, आउन पनि सक्छ, आएको पनि छ बाइबलमा धेरै उदाहरण। परमेश्वरको ऋतु, समय, अनुग्रह फर्केर आएको छ। इजरायलीहरूको जीवनमा हेऱ्यो भने धेरैचोटि फर्केर आएको छ, तर फ्याट फ्याट्दै आएको छैन। धेरै वर्ष लागेको छ, धेरै कष्टबाट गएको छ उनीहरू, धेरै पीडाबाट, दासत्वबाट गएको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो जीवनमा परमेश्वरको ऋतु र समयलाई चाल पाइकन हामी त्यो कुरामा अगाडि बढौँ। आमेन। निष्कर्षमा म तपाईँलाई यही भन्न चाहन्छु, हामी हुन त अहिले संसारमा क्रोनोसद्वारा हामी जिउँछौँ, घडीको क्यालेन्डर समयद्वारा हामी ड्युटी जान्छौँ, उठ्छौँ, हरेक कुराहरू स्केड्युल बनाउँछौँ, तर हाम्रो जीवनको महत्त्वपूर्ण उपलब्धिहरू, क्षणहरू काइरोसद्वारा निर्धारित गरिएको हुन्छ। आमेन। त्यो क्षण आउँछ, यस्तो क्षण, यस्तो समय, त्यो क्षणलाई हामीले पत्ता लगाएर त्यो क्षणमा हामीले डिसिजन लिन सक्यौँ भने, त्यो ऋतु, त्यो समयभित्र हामी पस्न सक्यौँ भने हामी माथिल्लो लेभलमा पुग्छौँ, हामी फलवन्ततातिर जान्छौँ, परमेश्वरको योजना बोलाहटतिर हामी छिर्दछौँ। आमेन। तर त्यो बेलामा हामीले मिस गऱ्यौँ भने कतिचोटि मिस भएको भए हुनसक्छ। हेर्नुहोस् है, त्यही भएको कारणले गर्दा नि परमेश्वरले जब अवसर ल्याउनुहुन्छ नि, समय ल्याउनुहुन्छ नि, सेवकाईमा, मण्डलीमा, हरेक क्रियाकलापको लागि नि हामीले त्यसलाई पक्रेर यस भनिकन हामी त्यो भित्र छिर्नु जरुरी छ। आमेन। फेरि नआउन सक्छ। हेर्नुहोस्, एउटा लास्टमा हाम्रो एउटा गाउँको उदाहरण दिइकन वचनलाई म यतिमा राख्न चाहन्छु। मलाई याद आइहाल्यो अहिले। मेरो गाउँमा, मैले कतिचोटि भनेको जस्तो पनि लाग्छ, मेरो गाउँमा जब म साउदीबाट नेपाल गएँ छुट्टीमा, 2016-17 हुनुपर्छ। अनि म साउदीबाट नै योजना बनाएर, प्लान बनाएर साउदीबाट नै हाम्रो त्यहाँ खैरेन्टारनेरीको पास्टरलाई मैले कन्ट्याक्ट गरिकन, मसँगै काम गर्ने एकजना साथीको साडु हुनुहुँदो रहेछ, उहाँ पास्टर हुनुहुँदो रहेछ त्यहाँ मेरो घर नजिकै, उहाँलाई कन्ट्याक्ट गरिकन साउदीमै हुँदा अब त्यहाँ गएर ठुलो सुसमाचार कार्य गर्ने, कार्यक्रम गर्ने, आत्मा जित्ने भनिकन प्लान बनाएर म गएँ। अनि पास्टर सामेल, मेरो अहिले नेपालको पास्टर सामेल, उहाँसँग मेरो भेट भयो। अनि म छुट्टीमा लामो वर्षपछि गएँ। अनि त्यसरी पास्टर सामेलसँग मेरो भेट भयो। अनि हामी मिलिकन सुसमाचार कार्यक्रम गऱ्यौँ। परमेश्वरले एउटा यस्तो ऋतुलाई ल्याउनु भयो हाम्रो गाउँमा, मानिसहरू आएर सुसमाचार सुन्ने, पुरा गाउँै उर्लेर आउने, यस्तो उनीहरूले आएर सघाइदिने, पकाइदिने। सुसमाचार कार्यक्रममा त नन क्रिस्चियन आएर सबै खानाहरू पकाएको सघाएको पुरै। सुसमाचार कार्यक्रममा हामीले एकचोटि हाम्रो घरमा सुसमाचारको फिल्म देखाइकन, 2 घन्टाको फिल्म देखाइकन हामीले फिल्म सकिएपछि सुसमाचार सुनायौँ। 2 घन्टा एक टक लागेर झ्याउ पनि नमानिकन उनीहरूले हेऱ्यो। 2 घन्टाको सुसमाचारको फिल्म 54 जना भएको थियो मलाई जहाँसम्म लाग्छ। हाम्रो घरमा, हाम्रो घरमा पुरै गाउँै उर्लेर आयो। एउटा यस्तो ऋतुलाई परमेश्वरले ल्याउनु भयो त्यो गाउँमा, त्यो मानिसहरूमा। अनि त्यहाँ फेरि अर्को सुसमाचार कार्यक्रम गऱ्यौँ हामीले ठुलो बाहिर खुल्लामा, त्यहाँ पनि प्रशस्तै मानिस आयो, अरू अरू गाउँको पनि धेरैले ग्रहण पनि गरे। अनि हामीले त्यहाँनिर सङ्गति सुरु गऱ्यौँ, अनि मण्डली भवन बनायौँ। एउटा यस्तो ऋतुबाट परमेश्वरले त्यो जग्गालाई लानुभयो त्यहाँका मानिसहरूलाई। तर त्यहाँनिर नि परमेश्वरको ऋतुलाई, समयलाई चिनेर त्यहाँनिर कोही खडा हुन नसक्दै गर्दाखेरि नि, अहिले मैले भन्दाखेरि दुःखको साथ भन्नुपर्छ, अहिले त्यहाँनिर उजाड जस्तो छ। पहिला पुरा विश्वासी भएको ठाउँ, सङ्गति हुने ठाउँ, भवन हामीले बनाएको चर्च भवन छ अहिले। सङ्गति त हुन्छ, तल हाम्रो चर्चबाट गएर सङ्गति गर्नुहुन्छ, तर विश्वास छैन अहिले। एकजना प्रभुमा सुतिहाल्नुभयो, कोही कता गए, कोही कता गए, कोही ब्याक भए। त्यहाँनिर नि परमेश्वरबाटको ऋतुलाई, समयलाई चिनेर त्यहाँ कोही खडा हुन नसक्दै गर्दाखेरि, कोही अगुवा त्यहाँनिर रोपिन नसक्दै गर्दाखेरि त्यो समय ऋतुलाई नचिनेर अहिले मेरो गाउँको अवस्था उजाड जस्तो छ। अनि हामी यति धेरै प्रार्थना गरिराखेका छौँ त्यो ठाउँको लागि, तर परमेश्वरले एउटा यस्तो समय ऋतु ल्याउनु भएको थियो, मान्छेहरू उर्लेर आउँथे, सुन्थे, ग्रहण गर्थे परमेश्वरको अनुग्रहको, दयाको, त्यो उद्धारको समय ऋतुलाई परमेश्वरले यस्तो मजाले ल्याउनु भएको थियो। तर त्यो ऋतुलाई नि हामीले बुझेर क्याच गर्न नसक्दै गर्दा, त्यहाँ कोही सेवक खडा हुन नसक्दै गर्दाखेरि, रोपिन नसक्दै गर्दाखेरि त्यो ऋतुलाई हामीले मिस गरी पठायौँ। अहिले उजाड छ। हाम्रो प्रार्थना छ परमेश्वरले त्यो ऋतुलाई फर्काएर ल्याउनु भएको होस्, कोही सेवकलाई त्यहीँ बसेर सेवा गर्नलाई खडा गर्नुभएको होस् भनेर हामीले एकदमै प्रार्थना गरिराखेका छौँ धेरै वर्षदेखि। तर मैले भन्न चाहेको कुरा नि, यसरी हामीले ऋतुलाई नि, समयलाई मिस गर्दै गर्दा नि ठुलो कुरा हामीले गुमाउँदो रहेछौँ। अनि मेरो पास्टर, मेरो नेपालको पास्टर, मेरो सेवकाईको टिमहरूले जहिले भन्ने, म चाहिँ त्यो ठाउँको लागि हो, तपाईँ चाहिँ हो त्यो ठाउँको लागि हो, तपाईँ चाहिँ खडा हुनुपर्थ्यो त्यो ठाउँमा, अथवा पहिलेदेखि तपाईँ चाहिँ यहाँ रोपिनु पर्थ्यो भन्नुहुन्छ उहाँहरूले। अहिले पनि भन्नुहुन्छ, पहिला पनि भन्नुहुन्थ्यो, तपाईँ चाहिँ रोपिनु पर्थ्यो, तपाईँ चाहिँ खडा भएको भए पुरै गाउँ आइसक्थ्यो, ठुलो अहिले त कति भइसक्थ्यो भन्नुहुन्छ उहाँहरूले। भन्नुहुन्थ्यो सुरुबाटै, तर मलाई चाहिँ फेरि कन्फर्मेसन कहिल्यै भएन। त्यहीँ बसेर नै अब जब नगरिकन सेवकाई गर्नलाई फुल टाइम सेवकाईमा रोपिनलाई भनेर त्यो भएको कारणले म विदेशतिर हिँडेँ। मलाई थाहा छैन मेरो जीवनमै परमेश्वरको योजना थियो कि अथवा अरू कसैको जीवनमा थियो, तर जे होस् हामीले परमेश्वरबाटको ऋतुलाई, समयलाई चिन्न सकेनौँ, क्याच गर्न सकेनौँ, त्यो अनुसार हामीले कार्य गर्न सकेनौँ। त्यो जग्गामा अहिले उजाड जस्तो छ है। मैले एउटा मात्रै उदाहरण तपाईँलाई दिएको। त्यही भएको कारणले हामीले परमेश्वरबाटको ऋतुलाई, समयलाई चिनौँ प्रियहरू, हामी मिस नगरौँ। परमेश्वरले अहिले कुन समयबाट तपाईँ र मलाई कुन ऋतुबाट लैराख्नु भएको छ त्यसलाई चिनिकन त्यो अनुसार हामी अगाडि बढौँ। आमेन, हालेलुया।